कस्तो दामी हो यो चाहिँ। यो टमाटर खोइ, ए टमाटर खोइ, टमाटर कसरी बसन्तीमा पनि पुरै कान कानमा झुन्डिरहेछ सामान तामान।
लाने बढी।
यहाँ थाल पनि राखिदिनु पर्छ होला अगाडि।
बिरामी।
आज त अङ्कलको स्टोर त सफा छ त नि। यत्रो फेरि सामान फिजारी फिजारी भिडियो बनाएँ, लास्टमा भिडियो अनै भएको रहेछ। कति रिस उठ्ने यहाँ नयाँ नयाँ लिएको हामी चाहिँ।
अब त माथिको बाटो तलको बाटो बन्ने होला नि, बागदरको बाटो।
खै हेलो सेवा र नमस्ते, स्वागत छ हजुरलाई फेरि पनि अर्को भिडियोमा।
जाउँ ल त्यही बाटो।
आज पनि न्यु डे न्यू भिडियोको साथ आइसकेको छु। हामी चाहिँ अहिले बजार जान आँटेको, जहिले हाम्रो चाहिँ बजार जाने काम हुन्छ। घाम यस्तो टिटिक्क टल्किरहेको छ, यो पनि हामी जाँदैछौँ बजार। सो हेर्दै गर्नु होला। कति दिन भयो भिडियो अपलोड नगरेको। ला यो काँसघारी त सब उडेछ हेर्नु, उता बागदर पनि उड्यो होला, सब यस्तो भइगएछ। पहिला कस्तो राम्रो थियो फुल्दाखेरि चाहिँ। यो ओसोहरू चाहिँ मलाई पनि रोप्नु मन छ हौ घरमा, पछि घर बनाएर अगाडि कस्तो दामी लाग्छ क्या नि। यहाँ अलिकति चाहिँ पिच लगाइदिएर धर्मै गर। यहाँ खोलामा पनि पुल लगाइदिएको भए चाहिँ झन् राम्रो हुन्थ्यो नि। कस्तो धेरै हावा आउँछ फोनमा, बडो साउन्ड।
चिन्छन् उहाँलाई, किनभने अब ब्लड तान्दाखेरि उहाँलाई हो होइन।
त्यो बोकेर आएको सुरुमै देख्ने बित्तिकै बोकेर आएछ।
हो नि।
आज त अङ्कलको स्टोर त सफा छ त नि, क्लिन हानेछ आज त पुरै बाबाले। बिस्कुट त नयाँ नयाँ आएको रहेछ नि। हाम्रो अङ्कलको दोकानमा चाहिँ नयाँ नयाँ सामान आएको छ। यो होइन बोर्नभिटा भनेको यत्रो ठुलो होइन अरे कि, आधी केजीको दिनु अरे क्या अङ्कलले भनेको।
त्यो चाहिँ कति केजीको हो त? आधी केजीको होइन?
अँ बेसार र यो सब्जी मसला आधी केजीको हो।
यो आधी केजीको हो। अँ,
लगिदिउँ न त नि बोर्नभिटा। बोर्नभिटा बालभिटा कि बोर्नभिटा हौ?
बोर्नभिटा हो नि र कम्प्लेन यो
बालभिटा भनेको त उसमा पाउँछ होइन स्वास्थ्य चौकीमा।
बोर्नभिटै भन्नुभएको हो, के को बालभिटा?
होइन बालभिटा चाहिँ, तर के पो हाम्रो स्वास्थ्य चौकीमा पाउँदैन अरे, पाउँदैन। अस्ति अनु बहिनीले पनि सोधेको अरे, अह त्यस्तो त पाउँदैन भन्नु अरे हौ। पहाडतिर त स्वयंसेविकाहरूले गाउँै पछि बाँडिदिन्छ,
हो।
हाम्रोतिर त केही हुँदैन हौ त्यस्तो पोषण र खानेकुराको लागि। मलाई त एउटा क्याप्सुल दिएको थियो, एउटा यत्रो रातो क्याप्सुल दिएको थियो।
कति छ?
यहाँ कहाँ देखिरहेको थिएँ मैले, पाँचवटा मात्रै रहेछ अङ्कल। छैन कुरकुरेहरू मात्रै छ। हामी चाहिँ अब बजार हिँड्यौँ। बजार आजको केर्खाको बजार चाहिँ यस्तो छ, तर यतापट्टि छैन बजार। बजार लाइन चाहिँ उता पछाडिपट्टि छ।
ए हिँड्दै जाउँ भन्यो कि, अनि हिँड्दै जाउँ भन्यो नि। अनि
ए बजार भिड हुन्छ अनि टिट टिट गर्दै हिँड्नुपर्छ, झ्याउ लाग्छ। अनि यहाँ चाहिँ के भन्छ यसलाई, हेराइहरूको यो के हो भोटिया छ, नाम आउँदैन। यत्रो ठुलो घर बनाएर यसरी फुल कहिले रोप्नु। सब्जीहरू त साग आएको रहेछ, यो त छोइसक्नु साग हुन्छ, भोलि पर्सि हाम्रै घरमा फलाफल हुन्छ। काँक्रा चाहिँ कति राम्रो छ।
बजार आउनुभएको? हजुर।
यहाँ पनि बाला त दामी दामी छ रहेछ। बजार अब चाहिँ यतातिर चाहिँ बजार छ। अनि यहाँ चाहिँ लुगाहरू फिजार्दै हुनुहुन्छ।
राम्रो राम्रो माटोको भाँडाहरू, गमलाहरू। काँक्रा चाहिँ किम्ची बनाएर खाने खालको ल्याएको रहेछ, रातो रातो। Welcome to the vlog. केरा, बनाना, बनाना आयो, बनाना। सब्जी नै सब्जी छ लानेर। केर्खा बजार चाहिँ यस्तो छ आजको।
ठुल्ठुलो ठुल्ठुलो
1.5 केजी, 1.5 केजी ल।
केलाउनु त ठुल्ठुलै सजिलो हुन्छ क्या।
एक पावा कि आधी केजी?
भर्खर यहाँ त ढिलो बजार लाग्छ, भर्खर दोकान फिजार्दैछ।
ल पैसा कता यता उता
पैसा तपाईँसँग छ?
यो ठुलै नोट मात्रै होला।
कस्तो दामी हो यो चाहिँ। डल्ले खोर्सानी के लाने? फलफुल लाने होइन?
यहाँ त पर
टमाटर लानु कि नलानु?
अन्त कति छ?
छैन, 3-4वटा मात्रै। यहाँ राम्रो राम्रो रहेछ। लोकल हो कि हाइब्रिड हो? लोकल हो कि हाइब्रिड हो?
हाइब्रिड जस्तो छ त हेर्नु।
बोडी लाने बोडी
यो टमाटर खोइ, ए टमाटर खोइ, टमाटर कसरी भने
80 रुपियाँ अरे।
कति हाँस उठ्नु। हाम्रो सामान चाहिँ रेडी भइसक्यो, तर लाने कसरी? बाइकमा बसन्तीमा पनि पुरै कान कानमा झुन्डिरहेछ सामान तामान होइन। अनि यहाँ पोलेटी मारेर बहिनीहरू चाहिँ बसिरहेछ।
चिसो बच्चा आउनुभएको?
यत्रो सामान छ, लाने कसरी होला?
ए
यहाँ थाल पनि राखिदिनुपर्छ होला अगाडि।
ए बिरामीले छोडेन?
यस्तो गधा भएँ म, यस्तो गधा भएँ आज। आज चाहिँ यो भेजवाला पनि लिएको। अनि यो 10 केजीको बोरा त लास्टै गरम हुँदो रहेछ हौ। आइए सब्जी तब्जी पनि केही हुँदैन। अनि यो लिएको छ, यहाँ पनि छ। के के छ हेरौँ हेरौँ।
यता त पर्दैन।
अब त पर्दैन, माथिको त नुहाइसक्यो त।
यो त पाइप तान्ने
यत्रो फेरि सामान फिजारी फिजारी भिडियो बनाएँ, लास्टमा भिडियो अनै भएको रहन्छ। कति रिस उठ्ने यार। नयाँ न्युट्रेला। यो चाहिँ छोराले पिसेर दुधसँग खुवाउन लिएको, अनि यो चाहिँ बहिनीलाई ल्याइदिएको।
त्यति सबै हिसाबले खान्छ।
यो काँक्रा चाहिँ 200 रुपियाँमा लिएको है।
पच्दैन भरे बुढीको फल हुन्छ।
अनि यो नयाँ नयाँ लिएको आज चाहिँ।
रातो खालको मात्रै रोप्नु रहेछ, यो मात्रै मिठो हुन्छ अरे, अर्को मिठो हुँदैन सबैले त्यसो।
खल्लो
यहाँ तल तल रोपेको त कुन खालको होइन, मैले दमाङबाट ल्याएको त्यो लहरा जाँदैछ नि, त्यो त रातो हो, फल पनि रातो होइन, यत्रो यत्रो फलिराखेको थियो, त्यो फलेको थियो र त अलिक थोरै थियो।
बोटबाटै चिनिँदो रहेछ हौ।
यो कुल्लो भरे च्याउ त खल्लो पो हुँदो रहेछ।
अनि त नि ए मामा सारी यो चोको चोको, यो भाइको चोको चोको, यो दादाको। खै आएको ऊ यहाँ छ दादाको, दादालाई लगिदिनुपर्छ ल ल। गुड। मेरो छोरा कम्ता ज्ञानी छ। अँ यहाँ म दोकानमा सामान मिलाउँछु ल। यो चाहिँ यसपालि नयाँ खालको कुरकुरे ल्याएको। सबै दुई दुईवटा आइटम राख्नु पर्यो, दुई दुईवटा।
कहाँ आयो त? तिमीले ल्याएको फोटो हेर्नु भने
अनि लेस हजुर
मेरो फोटो राम्रै आएन समस्या।
राम्रो छ है, त्यो पछाडि सिङ्गल खेल्दैन, त्यो माथि जाने बेलाको राम्रो छ। हजुर पोलिथिन पनि चाहिन्छ। अझै यहाँ सामान मिलाउनु छु। साम्या हजुर भन न। साम्या,
मामाले हजुर भन्दै त।
साम्या यहाँ खेल्दैछ, मामाले यहाँ भिडियो बनाउँदैछ। यहाँ हेर, ए मामा यहाँ छ अनि साम्या यहाँ छ। ए हाँस्दैछ दुईटा दाँत देखाएर। हाई भन्थ्यौ न, हाई भन्थ्यौ त ल छिटो। हाई पो गर्दो रहेछ। अब चाहिँ मेरो लुगा धुनु पर्ने छ हौ, घाम निक्लिरहेछ यस्तो टिलिक्कै अल्छी लाग्ने गरी। अब आज चाहिँ मेरो भिडियो थोरै नै भयो, म यत्तिकै अब भिडियो एन्ड गर्छु। एडिट गर्नै झ्याउ लाग्छ क्या धेरै बनाएपछि, त्यही भएर म चाहिँ अब भिडियो एन्ड गर्छु यहीँ। सो सबैजनालाई हेरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद, बाई बाई। सबै बाई गर, यहाँ भिडियोमा बाई गर भनेको।